Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। मन्जु सिगदेलज्यूको पहिलो प्रश्न लिँदैछु। सामान प्रयोग गरिरहेको छु सर, सबै राम्रो लाग्यो, अब बिस्तारै सिक्ने कोसिस गर्दैछु सर, नमस्कार भन्नुभएको छ। सायद यो केवल जस्ट कम्प्लिमेन्ट मात्रै छ। Thank you very much. Pradeep Raiji good गजब सर भन्नुभएको छ, thank you very much. Chiranjeevi नायकज्यूको question छ, सर लोअर पार्ट किडनी स्टोनको लागि कुन मेडिसिन युज गर्नु होला, एज 29 भन्नुभएको छ। Lower part kidney stone भन्नाले अब किडनी स्टोन नै भयो हैन। किडनी स्टोन्सको लागि तपाईले पहिला नम्बरमा त अलिकति केही सावधानी अपनाउनु पर्ने हुन्छ। किडनी यदि कहीँ पनि स्टोन, यदि चाहे गल ब्लाडरमा होस्, चाहे तपाईको किडनीमा स्टोन भएको होस्, पत्थरी बनेको हुन्छ, त त्यसपछि तपाईले प्रोटिन जन्य हाई प्रोटिनयुक्त कुनै पनि चिजहरू नखानु होला। हाई क्याल्सियम, हाई प्रोटिन्स, त यस्तो चिजहरू तपाईले छोड्नुपर्ने हुन्छ। पहिलो नम्बर त यो ध्यान राख्नु होला। म्याक्सिमम पानी पिउनु पर्ने हुन्छ। किडनीको स्टोन छ त त्यसको सबैभन्दा ठुलो भनेको धेरै पानी तपाईले पिउनु पर्ने हुन्छ, यसमा तपाईले ध्यान राख्नु होला। बाँकी सप्लिमेन्टको माध्यमबाट तपाईले यदि सप्लिमेन्टको साथमा तपाईले म्याक्सिमम पानी पिउनु भयो भने किडनीको स्टोन्स तपाईको पिसाबबाट निक्लिन पनि सक्छ, त्यो ब्रेक भएर। बाँकी कमसेकम किडनीमा स्टोन अझै नबढोस् त्यसको लागि तपाईले डाइटी फाइबर युज गर्न सक्नुहुन्छ, डाइटी फाइबर युज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले अर्को लिन सक्नुहुनेछ निम क्याप्सुल, यो दिन सक्नुहुनेछ। यति बेला तपाईले स्पुर्ना लगायत केही पनि नलिनु होला, किनकि त्यसमा सबै हाई प्रोटिन्स हुन्छ। डाइटी फाइबर र निम तपाईले प्रयोग गर्न सक्नुहुन्छ। डाइटी फाइबर सामान्यतया यसलाई कसरी प्रयोग गर्ने, यो के हो, यसको अन्य के बेनिफिट छ, त यसको बारेमा तपाईले डिटेल्समा जान्नको लागि तपाईले वेस्टी विजयपथ डाइटी फाइबर भनेर यदि तपाईले टाइप गर्नुभयो भने त्यो तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै वेस्टिज निम भनेर टाइप गर्नुभयो भने निमको बारेमा पनि हेर्न सक्नुहुन्छ। बिहान बेलुका दुई पटक अथवा एकै पटक, पहिला स्टार्टिङमा तपाईले एक पटक लिन सक्नुहुन्छ, बिहान बिहानै खाली पेट नै लिनुहोला। टोयलेट गएर गइसकेपछि तपाईले एक चम्चा, जुन सानो चम्चा हुन्छ त्यसको एक चम्चा 200 ml एक गिलास पानीमा घोलेर राम्रोसँग कमसेकम 1 मिनट जति घोलेर त्यसलाई 2-3 मिनट त्यतिकै राखिदिनु छोपेर, त्यसपछि यो पूर्णतया डिजल्भ भएको हुन्छ, त्यसपछि तपाईले त्यसलाई पिउन सक्नुहुनेछ। भने निमलाई तपाईले खाना खाएपछि बिहान बेलुका एक एक तपाईले प्रयोग गर्न सक्नुहुनेछ। ठिक छ, त यो दुईटा प्रोडक्ट्स लिनु, म्याक्सिमम पानी पिउनु। फेरि म पुनः बार बार भन्छु, नर्मल पानी, धेरै चिसो पानी नपिउनु, नर्मल पानी म्याक्सिमम कमसेकम 3 देखि 4 लिटर त कमसेकम पानी दिनभरमा पिउनु होला। त्यसको कारणले फेरि बिस्तारै पिसाबबाट पनि किडनीको स्टोन निक्लेर जान सक्छ। त्यस्तै अर्को क्वेसन लिँदैछु कुमारी तामाङज्यूको। सर नमस्ते, मेरो क्वेसन चाहिँ यस्तो रहेको छ, जसको मुटुको दुवै भागमा पानी जमेको अवस्थामा जमेको हुनाले भन्नुभएको होला, लाइफ टाइम मेडिसिन युज गर्नुपर्छ, उहाँको लागि क्रिल ओइल बाहेक अरू के सप्लिमेन्ट्स सजेस्ट गर्न सकिन्छ भन्नुभएको छ। क्रिल ओइल बाहेक भन्नुभएको छ, क्रिल ओइल बाहेक किन भन्नुभएको छ? किनकि तपाईँले यसमा क्रिल ओइल पनि लिँदा राम्रै हुन्छ। यदि क्रिल ओइलको ठाउँमा यदि क्रिल ओइल लिनलाई असक्षम हुनुहुन्छ भने तपाईँले फ्ल्याक्स ओइल नै दिन सक्नुहुन्छ हैन। फ्ल्याक्स ओइल, किनकि यो हुनसक्छ यस्तो भेज नन भेजको हिसाबले पनि जे पनि छ, फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले दिन सक्नुहुन्छ ज्ञानोदरमा पनि, ज्ञानोदरमा कैयौँ यस्तो अन्दरुनी समस्या जुन हामीलाई एक्ज्याक्ट थाहाको पनि छैन हैन, त्यो यसमा पनि यसले काम गर्नेछ। तेस्रो तपाईँले कोइन्जाइम क्युटेन तपाईँले दिन सक्नुहुन्छ। कोइन्जाइम क्युटेन किनकि हार्टको लागि यो स्पेसल हो, यो तपाईँले दिन सक्नुहुनेछ किनकि पानी जमेको भन्नुभएको छ। एनिवे तपाईँको हार्टको एक एक मसल्सले प्रपरली राम्रोसँग काम गरेको छैन, कहीँ न कहीँ गडबडी भइरहेको छ, त्यो कारणले तपाईँले कोइन्जाइम क्युटेन पनि दिन सक्नुहुन्छ। बाँकी फ्ल्याक्स ओइल ज्ञानोदरमा खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक र कोइन्जाइम क्युटेन अहिले स्टार्टिङमा केवल दिनमा एक पटक मात्र दिन सक्नुहुनेछ। बाँकी यो सबैको भिडियोमा वेस्ट विजयपथ फ्ल्याक्स, वेस्ट विजयपथ ज्ञानोदरमा।
सन्दर्भमा वेस्टीज विजयपथ कोइन्जाइम क्युटेन भनेर तपाईँले यदि टाइप गर्नुभयो भने यो सबैको बारेमा भिडियो अवश्य देख्न सक्नुहुनेछ। त्यस्तै सर बहादुर मान्झीज्यूले wow very good healthy living Nepal products भन्नुभएको छ। Thank you very much. Lakshmi लालज्यूको अर्को क्वेसन छ, good morning sir, vital complex Shatavari LRG9 को लागि के को लागि खाने, कति बेला खाने अनि यो सप्लिमेन्ट्सहरू कुन स्वास्थ्यमा काम आउँछ, कृपया बताइदिनु भन्नुभएको छ। नम्बर 1 त भाइटल कम्प्लेक्स अहिले नेपालमा छैन, सायद तपाईँले इन्डियाबाट बोल्नुरहनु भएको छ, इन्डियाबाट यो प्रडक्ट्स मगाउनु भएको होला। भाइटल कम्प्लेक्स हाम्रो अहिले नेपालमा उपलब्ध छैन, तर एनिवे भाइटल कम्प्लेक्स भन्ने बित्तिकै यो तपाईँको शरीरमा ऊर्जा दिनको लागि, तपाईँको इम्युनिटी बढाउनुको लागि, तपाईँलाई एक ऊर्जा दिनको लागि यसको काम हुन्छ। मेन इम्युनिटी बढाउनुको लागि, अनि तपाईँको शरीरमा एक जोस, एक ऊर्जा बढाउनुको लागि यसले काम गर्छ। बाँकी शतावरी म्याक्स जुन छ, शतावरी म्याक्स अहिले नेपालमा पनि उपलब्ध छ। शतावरी म्याक्स ठिक छ। शतावरी म्याक्स यसलाई जडीबुटीको रानी, क्विन अफ the herbs भनेर मानिन्छ। सो लेडिज सम्बन्धी कुनै पनि समस्या, A to Z समस्या, मेन्स्ट्रुएसन प्रब्लम, कम हुने, ज्यादा हुने, ओभर बिल्डिङ हुने, समयमा नहुने, यस्तो कुनै पनि जो लेडिजलाई हुने जुन पनि समस्या छ त यसलाई यसमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ शतावरी म्याक्स। भने अर्को उहाँले भन्नुहुन्छ LRG9। LRG9 cardio care अन्तर्गत आउँछ। LRG9 cardio care अन्तर्गत आउँछ। मुटुलाई स्वस्थ राख्नको लागि यो सप्लिमेन्ट्सको प्रयोग हुन्छ। सामान्यतया LRG9मा एक विशेष नाइट्रिक अक्साइड हुन्छ। नाइट्रिक अक्साइड, त्यो नाइट्रिक अक्साइडले के गर्छ भने तपाईँको नसाहरूलाई बिल्कुल लचकदार बनाइन्छ, फ्लेक्सिबल बनाइन्छ, जसको कारणले उमेरको साथमा जुन नसाहरू सख्त हुँदै जान्छ, कडा हुँदै जान्छ, जसको कारणले कैयौँ प्रकारका समस्याहरू बन्दै जान्छ, जस्तो त्यसमा कोलेस्ट्रोल पनि सजिलैसँग जम्ने हैन, कैयौँ अन्य समस्याहरू पनि हुन्छ। तपाईँको यदि नसाहरू यदि सख्त हुँदै गयो भने त त्यसको लागि यसले राम्रोसँग काम गर्छ। बाँकी LRG9 सम्पूर्ण मिनरल्स भिटामिन्सको भण्डार हो। आफैमा एक यसमा किनकि ग्रोथ हार्मोन्स पनि छ, त्यो कारणले कैयौँ जिम जाने साथीहरूले पनि दिनमा एक स्याचे, एक अथवा दुई स्याचे लिन सक्नुहुन्छ। सामान्यतया एक स्याचे नै लिँदा हुन्छ, 200 ml पानीमा घोलेर लिँदा हुन्छ। जिम जाने साथीहरूले पनि लिन सक्नुहुनेछ हैन। कैयौँ यस्तो सेक्सुअल डिसअर्डरमा पनि हैन, स्पेसल पुरुषले यसको प्रयोग गर्न सक्छ हैन। एक इनर्जी, एक ताकत शरीरमा यसले जेनेरेट गरिदिएको हुन्छ। त यो भयो LRG9। अब कति बेला खाने भन्नुभएको छ? भाइटल कम्प्लेक्सलाई सामान्यतया बिहान बेलुका दुई पटक खाँदा हुन्छ यदि तपाईँसँग अहिले छ भने। शतावरी म्याक्सलाई यदि समस्या धेरै नै छ भने बिहान दिउँसो बेलुका 3 पटक लिन सक्नुहुन्छ। LRG9लाई सामान्यतया दिनमा एक पटक लिनुभयो भने पनि राम्रै हुन्छ हैन। यो भयो हुन्थ्यो। त्यस्तै म अर्को एउटा क्वेसन्स लिँदैछु, चन्दन चौधरी थारूज्यू। चन्दन चौधरी थारूजीको क्वेसन छ। क्वेसन छैन, उहाँको एक नेगेटिभ कमेन्ट्स मैले देखिरहेको छु। फुड प्याच स्क्याम हो, सबैले बुझ्नु जरुरी छ, अमेरिका लगायत विश्वको धेरै कन्ट्रिजमा ब्यान्ड छ भन्नुभएको छ। चन्दनजी 100% रङ हुनुहुन्छ, किनकि यो जति पनि विकसित देशहरूमा अझै यो व्यापक रूपमा यो प्रयोग हुन्छ। जस्तो तपाईँको केवल वेस्टिज मात्र होइन, जापान जस्तो देशमा स्पेसल्ली फुड प्याच यो आविष्कार हो जापानको होइन। जापानले यो प्रोडक्ट्सको सुरुवात गरेको थियो, त अहिले पनि जापानमा यो व्यापक रूपमा प्रयोग भइरहेको हुन्छ। यसलाई तपाईँले यसरी मान्नुहोस्, तपाईँले एक उपचार पद्धति, एक नेचुरल उपचार पद्धति छ। जब तपाईँको रगतलाई जुन पर्टिकुलर अर्गान्समा रगत यदि त्यहाँनिर ब्लड राम्रो भइरहेको छैन, ब्लड प्युरिफाई भइरहेको छैन, ब्लडमा रगतमा यदि गन्दगी छ, फोहोर छ भने त्यसलाई प्युरिफाई गर्नको लागि हामीले के गर्थ्यौँ, जुगा जुन एकदम बर्सातको टाइममा एकदम ओस जमिनमा पाइने जुन जुका हुन्छ, जुकालाई त्यहाँ लगाएर जुकाबाट त्यो रगतलाई खिचिन्थ्यो। अब जुकाले रगत खिच्दाखेरि कति शुद्ध पनि खिच्थ्यो, कति अशुद्ध खिच्थ्यो त्यो त थाहा छैन। तर फुट प्याचलाई जब हामीले पैतालामा लगाइन्छ त त्यसमा जुन एक यस्तो प्रक्रिया हुन्छ, त्यो कारणले त्यसमा भएको जुन 24 प्रकारका अलग अलग जडीबुटी छ, त्यो जडीबुटीको आफ्नै अलग अलग महत्त्व छ। उहाँले ब्लडमा जुन टक्सिन्स छ हो त्यो टक्सिन्सलाई तपाईँको पैतालाको माध्यमबाट यसले निकालिदिन्छ। सो यो सिम्पल प्रक्रिया हो। आजदेखि होइन, लगभग तपाईँको वेस्टिजले नै लगभग तपाईँको 18 सालदेखि यो कारोबार गरिरहेको छ फुट प्याचमाथि। अहिले एसियामा लगभग हर साल 50 लाखभन्दा धेरै फुट प्याचको यो बिक्री भइरहेको छ हैन। सो यस्तो त्यत्तिकै हच्चको भरमा कैयौँ साथीहरूले अन्दाज गरेर त्यत्तिकै बोलिरहनु भएको हुन्छ। अनि यस्ता हजारौँ व्यक्तिहरू जसले एक यस्तो प्रोडक्ट छ जुन प्रोडक्ट्सलाई प्रयोग गर्ने बित्तिकै 2-4 दिनमा नै तपाईँले शरीरमा केही रिजल्ट महसुस गर्न सक्नुहुन्छ, शरीर हल्का भएको महसुस गर्न सक्नुहुन्छ। किन? किनकि फुट प्याचको माध्यमबाट हाम्रो शरीरको जुन रगतमा भएको जुन टक्सिन छ, रगतमा भएको जुन फोहोर छ, त्यसलाई यसले एब्जर्ब गरिदिनु भएको कारणले, निकालिदिनु भएको कारणले इन्स्ट्यान्टली निकै नै एक हल्का महसुस हुन्छ। यस्तो राम्रो प्रोडक्ट्समाथि थाहा नै नपाइकन यत्तिकै भन्नु भनेको अलिकति गैर जिम्मेदारी हो। चन्दन चौधरीजीले यदि यो सुनिरहनु भएको छ भने प्लिज यदि केही गर्न सक्नु हुँदैन भने कसैको लागि अप्ठ्यारो पनि नबन्नु हैन। कसैको हित गर्न सक्नुहुन्न भने कसैको अहित पनि नगर्नु भनिन्छ नि, हो त्यस्तै म भन्न चाहन्छु। किनकि यदि म चाहन्थेँ भने यो क्वेसनलाई इग्नोर पनि गर्न चाहन्थेँ, गर्न सक्थेँ, तर किनकि यसको बारेमा पनि जानकारी हुनु जरुरी छ। त यो जति पनि हेल्दी लिभिङको प्लेटफर्ममा जति पनि प्रोडक्ट्स छन्, यो एक साल बेच्नको लागि, 6 महिना बेच्नको लागि, कसैलाई बेकुफ बनाउनुको लागि आउने यो प्रोडक्ट्स होइन। लगातार हामी 18 सालदेखि कारोबार गरिरहेछौँ। 18 सालदेखि नम्बर 1 यदि छ भने त्यो त्यत्तिकै हच्चको भरमा आउँदैन, त्यसमा केही साइन्टिफिक एभिडेन्स हुन्छ। तपाईँको एक एक प्रोडक्ट्स GMP, art of manufacturing, तपाईँको ISO, हलाल, जति पनि सर्टिफिकेट्सहरू चाहिन्छ त्यो यो सम्पूर्ण सर्टिफिकेट्सहरू यसको साथमा छ। त्यो कारणले यस्तो हच्चकोहरूमा कहिले पनि हुँदैन, यो चिजलाई ध्यान राख्नुहोला। त साथीहरू यो भिडियो काफी लामो भइसकेको छ, फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि फेरि तपाईसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा तपाईँ अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला ताकि कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँलाई तुरुन्तै आओस्। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.